दादा नमस्ते दादा, बिग फ्यान दादा।
चलो thank you यार,
तपाईँको तारिफ म के गरी गरौँ क्या दादा यार,
गर न यार, केही गर, फिल्म हेर होइन, कर्म आउँदैछ होइन।
एक्टिङ त बब्बाल दादा यार।
Thank you यार।
दुर्गेश दादा बिग फ्यान दादा।
Thank you मेरो भाइ,
दुर्गेश नाम होइन ब्रान्ड हो, brand.
thank you so much.
अहिले गीतको एउटा डायलग भनिदिनु न दादा।
रामलाई म राम जस्तो, हरामलाई हराम।
रामलाई राम जस्तो हरामलाई हराम।
Thank you.
Bipin Karki Nepali film इन्डस्ट्रीको brand होइन त?
त्यो के भाइले के भन्नु, मैले भन्नेको त मलाई त त्यस्तो लाग्दैन, म त साधारण कलाकार जस्तै मात्रै लाग्छ।
म त ब्रान्ड नै भन्छु, मलाई लाग्छ
म ब्रान्ड भन्दा पनि ब्रान्ड त सामानहरूको ब्रान्ड हुनु त्यो तपाईँहरूको मान्यता हो होइन, तपाईँहरूले मलाई बुझिदिनु भएको भनिदिनु भएको कुरा हो होइन।
होइन, एक्टिङको ब्रान्ड हो।
मलाई चाहिँ आफू त्यस्तो लागेन, म एउटा साधारण कलाकार।
दादा नमस्ते, के छ दादा, आराम हुनुहुन्छ?
नमस्ते बाबु, एकदम ठिक छ।
अनि यो कर्मा मुभी कस्तो बनेको छ दादा?
अब 3 दिन 4 दिनपछि लाग्दैछ हलमा, एकचोटि तिमी अब गएर हेर, त्यो त भन्नै पर्दैन, डेफिनेटली राम्रो बनेको छ है।
4 दिनपछि लाग्छ। एक्टिङ बबाल होला है दादा हजुरको।
ठिक छ, अब सुरुवात हो, सुरुवाती फेज हो होइन। बिस्तारै चैत 29 गते हरेक सिनेमा हलमा नबिर्सिकन सबैले हेर्नु होला र आफ्नो प्रतिक्रिया दिनु होला।
कति गतेबाट लाग्दैछ अरे फिल्म? चैत 29 गते। ल आउनु होला, टिकट म 10वटा टिकट फेरिदिन्छु है, तपाईँहरू को को आउने हो।
हुन्छ हुन्छ हुन्छ।
हस् त, धन्यवाद दादा।
थियो। त्यो चाहिँ प्रमोसनल गीत हो। किन उहाँले कर्माको लागि गीत बनाउनु भयो? कृपया दुर्गेश थापाको मुखबाट हामी सुन्छौँ। Durgesh Thapa brand.
Thank you so much. सर्वप्रथम सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि thank you भन्न चाहन्छु र कर्मको लागि कर्म गर्ने सम्पूर्ण हाम्रो कर्म टिमलाई पनि thank you भन्न चाहन्छु, किनकि यस्तो बिग मुभीमा चाहिँ मलाई उहाँहरूले चाहिँ एउटा चाहिँ मलाई त अहिले भर्खरै म त अझ सिक्दैछु, केही गर्न छ, अझ धेरै बाँकी छ। यत्रो ठुलो मुभीमा उहाँहरूले मलाई यो गीतको लागि ल दुर्गेशजी भनेर चाहिँ हाम्रो रिम भाइ अनि हाम्रो सौरभजी आउनुभयो। त्यसमाथि कास्टिङको कुरा हेर्दाखेरि एकदम बवाल लाग्यो। त्यसपछि अब आर्टिस्टहरूको कुरा गर्दाखेरि सबै बवाल बवाल। अनि त्यो पछि अब यस्तो फिल्ममा पाउँदा काम पाउँदाखेरि किन नगर्नु भनेर चाहिँ मैले यो गीतलाई चाहिँ मेरो कति प्रोग्रामहरू थिए त्यसको बावजुद पनि यो गीतमा काम गर्ने अवसर पाएँ र सम्पूर्ण हाम्रो कर्म टिमले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। र हामीले चाहिँ अब गीत ल्याइसकेका छौँ, फिल्म चाहिँ 29 गते आउँदैछ, किनकि मैले पनि यो फिल्ममा केही छ भनेर नै यो फिल्ममा हात हालेको हो। हलमा गएर एकचोटि हेरिदिनुहोस् होइन, एकचोटि हेरिसकेपछि थाहा हुन्छ हाम्रो सौरभजीको काम कस्तो भन्ने कुरा होइन, किनकि हामीले नयाँ नयाँ डिरेक्टरहरूलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, किनकि नयाँ नयाँ चिजहरू नयाँ नयाँ कन्सेप्टहरू ल्याउने डिरेक्टरहरूलाई हामीले अगाडि अझ हामीले अगाडि केही काम गर्ने मौका दियौँ भने दाइलाई पनि धेरै धेरै धन्यवाद, सौरभजीलाई तपाईँले जुन विश्वास गरिदिनु भयो। विपिन दाईको त कुरा छोडौँ होइन, दाइ हेरेको हेरे त हाम्रो दुश्मन छ, दुश्मन हेरेको हेरे भन्नुभएको छ दाइले, ठिक छ। अनि सौरभ दाईसँग पनि thank you so much, Aryan दाईसँग पनि फर्स्टचोटि, अनि सम्पूर्ण टिमसँग। र त्यही हो, गीतभन्दा पनि फिल्म अझ बवाल छ, गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
चाहिँ चैत्र 29 गतेबाट लाग्न लागिरहेको छ र त्यो डेट आउँदै गर्दाखेरि चाहिँ मलाई पर्सनली एक खालको डर डर खुसी खुसी होइन, एउटा कस्तो कस्तो भइरहेछ, एउटा एक्साइटमेन्ट चाहिँ छँदै नै छ होइन, जति जति नजिक नजिक आउँदैछ। तर यसको अर्थ चाहिँ फेरि चलचित्रप्रति ढुक्क नभएको पनि होइन। सौरभको कामप्रति म एकदमै साँच्चै नै एकदमै खुसी छु। फेरि फेरि पनि बारम्बार सौरभसँग चाहिँ म काम गर्नलाई चाहिँ एकदमै जतिपटक उसले भने पनि म चाहिँ तयार छु होइन। सौरभको काम गर्ने शैली, सौरभले काम गर्ने तरिका म यो पहिलोपटक गरे पनि हाम्रो पहिला पनि एकचोटि केही समय अगाडि सहकार्य गर्ने चाहिँ एउटा प्रयास गरेको थियौँ, त्यो भएको थिएन। तर यसमा आउँदाखेरि चाहिँ मैले सौरभसँग चाहिँ फेरि पनि काम गर्नको लागि चाहिँ बाटो छोडेको छु होइन। अनि फेरि हामी सहकार्य पनि गर्नको लागि म जति बेला पनि तयार हुन्छु, किनकि यतिको डिरेक्टरसँग काम गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ एउटा एक्टरलाई। उसले धेरै चाहिँ एउटा होमवर्क पनि उसले टास्क दिन्छ, त्यो भित्रमा बसेर गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। Thank you Saurabh, यसको लागि पनि म यो सहकार्य गर्ने मौका दिएकोमा। र
यो गीत चाहिँ हामीले बहुत रमाइलोसँग गरेँ। दुर्गेश सरसँग मेरो पहिलोचोटि एकदम जमेको छ।
अनि विपिन सर त्यसरी नै जम्नु भएको छ। एउटा गीतमा छ नि, रामलाई म राम जस्तो हरामलाई हराम, कर्मको क्यारेक्टर पनि त्यही नै हो फिल्ममा है। ल मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, अनि त्यसपछि हाम्रो पाण्डे सर,
पूर्व कार्यवाहक सभापति हुनुहुन्छ र सांसदमा पनि दाइ उठ्नु भएको थियो, थोरै मतले हात पराजित भएको दाइ, तर जिते बराबर थोरै दाइलाई मैले पराजित मेरो गाउँ जिल्लाको भएर। र अरू यहाँ अरू पाहुनाहरू पनि धेरै देखिरहेको छु। दुर्गेश सरसँग आएको हाम्रो सर हुनुहुन्छ अनि सचिनजीहरू सबैजनालाई, सबैभन्दालाई र सबै पत्रकारलाई मेरो तर्फबाट न्यानो अभिवादन। यति साँझ पनि तपाईँले हाम्रो कार्यक्रमहरूलाई चाहिँ सफल बनाउनु तपाईँहरू यहाँ आइपुग्नु भएको छ, यहाँको लागि सबैभन्दा र मेरो हार्दिक हार्दिक अनुरोध छ, तपाईँहरू चाहिँ यति बेलासम्म बसेर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। र अर्को मेन कुरा, अब धेरै कुराहरू भन्नु पर्दैन। सौरभजी आफैमा क्रिएटिभ डिरेक्टर हो, त्यो अन्तिम अवस्थामा आउँदा पनि एउटा गीत खिच्ने कुरामा म कतै गइरहेको थिएँ, त्यो लास्ट आवरमा आएर पनि एउटा गीत खिच्नुपर्छ भनेर आजको भोलि खिच्न खोजाउनु भएको थियो। मैले डाइरेक्टर साहब यो अन्तिम अवस्थामा गीत नखिचौँ भन्दाखेरि चाहिँ एकचोटि गीत सुन्नुहोस् त म आफै बनाउँछु भन्नुभएको थियो र एकचोटि गीत सुन्ने बित्तिकै म आफै आएर यो गीत गर्नै पर्छ भनेर मैले फोकस गरेको थिएँ। Thank you so much Saurabh सरले लास्टमा आएर पनि यो सहयोग गर्न दिएकोमा धन्यवाद। र टिम र विशेष आएको ब्रान्ड नाम होइन दुर्गेश नाम होइन ब्रान्ड हो, ब्रान्ड जस दुर्गेश थापा, उसको लागि उसले जुन अब नाम कमाइसक्नु भएको छ, अहिले दर्शकको जति पनि उहाँ चाहिँ गाना गाउनुहुन्छ त्यो गाना उहाँहरूको गीत बिना नै ओपनिङ हुँदैन, त्यस कारण दुर्गेश थापाको लागि जोरदार ताली। Thank you so much. र सुजनजी र नेपालको अर्को हटकेट विपिन कार्की, अब सिनेमा सुरु हुन लाग्छ हाम्रो नायक, त्यस्तै हाम्रो चाहिँ बसन्त लम्साल सर, अनिल बुढाथोकी र मेरो मित्र एकदमै मलाई साथ सपोर्ट हमेसा साथ गर्ने बेन बस्नेत र मलाई चाहिँ सिनेमामा चाहिँ राति 12 बजे पनि उठाएर मैले काम गर्ने जमर्को गर्थेँ Sanjay Lama, I love you, thank you so much सम्पूर्ण टिम र पब्लिकलाई सबैलाई thank you.
Okay, thank you very much. Seven Seas सिनेमाले गरेको छ। रमेश चौलागाई सर हामीसँग हुनुहुन्छ, कृपया एकचोटि उठिदिनु होला। Thank you very much, तपाईँ आइदिनु भयो र सेभेन सिजले हामीलाई यति धेरै सपोर्ट गरिरहेको छ। अगाडि अगस्त्यमा पनि यस्तो सपोर्ट थियो। अब हाम्रो सुजनजी होइन?
Thank you दाइ। यहाँ आउनुभएको सबैजनालाई नमस्कार अनि welcome.
Tiger Pandey हुनुहुन्छ हामीसँग। टाइगर पाण्डे चाहिँ हुनुहुन्छ। अब सञ्जय भाइ लगायत सबैसँग काम गर्दाखेरि चाहिँ एकदमै यसपालि त्यो जोस जागरका साथमै सकिरहेछ क्या अहिलेसम्म पनि, र अलिकति हतार हतारमा पनि छौँ र अहिले लास्टमा आएर अर्को हाम्रो दुर्गेश टाइगरसँग पनि सहकार्य गर्न जोड्यो, यो रहेछ लास्टमा होइन। दुर्गेशसँग पनि अब एउटा हामी जति बेला एकदम थोरै भेट्दा पनि एउटा आत्मीयता, एउटा न्यानोपन चाहिँ महसुस हुन्थ्यो मलाई, र एउटा चाहिँ हामीले सँगै काम गर्ने अवसर जुर्यो। अब झन् एउटा चाहिँ सामिप्यता बढेको छ। Thank you Durgesh. दुर्गेशलाई पनि यहाँ चाहिँ हामीसँग एउटा सँगै काम गरेकोमा चाहिँ हामी thank you नै भन्न चाहन्छौँ र सबै टिमलाई, कास्ट एन्ड क्रु अनि सबै को एक्टरहरू जो हुनुहुन्न आज, उहाँहरूलाई पनि सम्झिन चाहेँ। सबै हेल्पफुल होइन, एकदम मजा आयो। जसरी काम गर्दाखेरि मजा आउँथ्यो, यसमा त झन् धेरै मजा आएको छ। पक्कै पनि आफूलाई मजा आएपछि दर्शकलाई, तपाईँहरूलाई पनि मजा आउँछ भन्ने कुरामा म विश्वास लिन्छु र सधैँ चाहिँ यसमा पनि यहाँहरूले हेरिसकेपछि पक्कै पनि मेरो कामप्रति चाहिँ यहाँहरूले मलाई एउटा चाहिँ के भन्ने, अब जस खुसी हुनुहुन्छ यहाँहरूले धन्यवाद भन्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई लागेको छ। र फेरि पनि अब चाँडै नै आउँदैछ चैत्र 29 गते, यहाँहरूको एकदम साथ सहयोग पाइरहेको छौँ, अझै पनि हामी साथ सहयोग पाउँछौँ भन्ने अपेक्षा गरेको।
सो अल the best अनि सबैजना टिमलाई, अनि thank you each and every member of team Karma. अनि दुर्गेश दाईसँग काम गर्न पाउँदाखेरि चाहिँ एकदमै धेरै रमाइलो फिल भयो अनि thank you.
नमस्ते सबैजनालाई। 29 चैतमा हरेक सिनेमा घरमा है, कर्मा।
ओके, अब म एकछिन अनिलजीको ठाउँमा है, अनिलजीको कुरा सुनौँ, त्यसपछि अनि बिस्तारै के छ ल भन्नुहोस् त, गीत कस्तो लाग्यो, फिल्म कस्तो छ, तपाईँको ट्रेलर आयो होइन?
गीत त अब हाम्रो अहिले इन्डस्ट्रीको किङसँग किङको गीत डेफिनेटली मजा छ, राम्रो छ। Thank you Durgesh sir, हजुरको गीतमा थोरै भए पनि देखिन पाएँ, एकदम खुसी लागिहाल्यो। मुभी त एकदम राम्रो छ। अब सौरभजीले डिरेक्ट गर्नुभयो हो, एकदम राम्रो छ। हजुरहरूले प्लिज एकदमै फर्स्ट डे फर्स्ट सो हेर्नु होला। Thank you everyone, thank you so much.
ओके, एकदमै हामी फर्स्ट डे फर्स्ट सो हेर्नको लागि तयार छौँ र दर्शकहरू पनि तयार हुनुहुन्छ भन्ने लाग्छ। र यो सिनेमा बन्यो, यहाँसम्म आयो, हामी यो कार्यक्रम हलमा छौँ, यो सबैको क्रेडिट चाहिँ हाम्रो बसन्त दाइ जान्छ, किनकि उहाँले फिल्ममा लगानी नगरिदिएको भए यो सिनेमा बन्थेन होला, हामी यहाँ भेला हुन्थेन होला। त्यस कारणले गर्दा बसन्तजीको पालो अब हामी कुराकानी उहाँको सुन्छौँ।
Thank you so much Vijayji. ल हजुरहरू सबैजना जो यहाँ आउनु भएको छ, आज फेरि हजुरहरूलाई स्वागत गर्ने मौका पाइयो। Thank you for coming. मैले सबै इन्डिभिजुअली हजुरहरूलाई एड्रेस गर्न पाइनँ अथवा सकिनँ। र त्यसपछि हाम्रो आजको प्रमुख व्यक्तित्व भन्नुपर्छ, अहिलेको स्टार सिङ्गिङ वर्ल्डको दुर्गेशजी र हाम्रो विपिन कार्की सर लगायत हामी यहाँ जति छौँ र हाम्रो डिरेक्टर साहब, हामी कर्माको टिम त भइहाल्यौँ, हजुरहरूलाई पनि स्वागत छ। र विजयजीले भने जस्तो I feel proud on that, तपाईँले सही कुरा पनि भन्नुभयो। र यो मेरो इन्डस्ट्रीलाई एक्टिभेट गर्ने मात्रै मोटिभ नभएर हामी बाहिर बस्ने मान्छेहरूलाई कता कता तपाईँहरू पनि फेरि कतै जानु भएछ झुक्किएर भने तपाईँहरूलाई पनि त्यो महसुस हुन्छ र हामीलाई पनि त्यो हुन्छ, नेपालमै केही गरौँ, त्यहाँ पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा। म अलिकति मेरो थोरै ब्याकग्राउन्डको कुरा गर्छु। म आज विशेष खुसी छु किनभने म म्युजिक इन्डस्ट्रीमा लागेको झन्डै 30 वर्ष 33 वर्ष भएको छ। म मेरो म्युजिक क्यारियर चाहिँ मैले पनि गायकबाटै गरे हो, तर भाग्य भनौँ दुर्भाग्य भनौँ संयोग भनौँ म दुर्गेश थापा जति माथि आउन सकिनँ र पनि मलाई खुसी लाग्छ एउटा सर्जक र आज यसरी हामी सँगै कोलाबरेट गर्ने, अघि नै हामीले उहाँले भन्नुभयो, मैले उहाँसँग पनि अघि अनौपचारिक कुरा गरेको थिएँ, उहाँलाई यस्तो खालको अफरहरू पहिले पनि नआएको होइन, तैपनि यो एउटा गजबको संयोग थियो। सायद कर्मप्रतिको हाम्रो जुन काम छ त्यसले यो संयोग जोडेको पनि होला। मलाई यो हाम्रो मुभीमा।
है। तर विडम्बना फेरि त्यही फिल्मसँग चाहिँ तपाईँको फिल्म आउनुभयो। यो के हो मैले सुनेको?
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु है।
दाइ, एक्सनमा विपिन दाईलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज पनि दाइले राम्रो गर्नुभएको छ क्या। एउटा कुरा चाहिँ मलाई विडम्बना चाहिँ के लाग्छ भने, एकदमै विडम्बनाको विषय हो यो, म आज भनौँ कि नभनौँ भन्ने थियो। हामी कुनै कलाकारले एउटै एक्टिङ गरौँ न, मैले कमेडी सिनमा गरेर विपिन दाइले कमेडी सिनेमामा लिएको भए किन जहिले कमेडी, केही नयाँ ट्राई गराउँदाखेरि किन भन्नु, यो त राम्रो होइन नि त, होइन होइन त दाइ। अब यो कर्मा फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो अनि दाइलाई मैले फेरि ल्याएको भए आज विपिन दाइ कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फर्ट हुन्छ, यो पनि दाइको कम्फर्ट जोन हो, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिजपछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेरेको त सायदै गयो होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने, तपाईँले कर्मा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइलाई आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा होइन त दाइ।
दाइ, स्टन्टम्यान चाहिन्थेन कि एक्सन हिरो भइदियो भए?
एक्सन हिरो जसलाई पनि स्टन्टम्यान चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो सबैलाई चाहिन्छ त्यो होइन। त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि त्यो टेक्निकलिटी हो होइन। अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामेराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन। र दाइलाई दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.
यो म्युजिक चाहिँ लाइक भनौँ न दुश्मन हेरेको हेरेको सेकेन्ड भर्जन जस्तो क्वाइट सिमिलर जस्तो लाग्यो, अलिकति युनिक जस्तो लाग्यो। हजुरहरूलाई चाहिँ त्यो गीत एकदम हिट भयो नि त, अनि अलिकति सिमिलर जस्तो पाएँ मैले चाहिँ। सो त्यसकै रिफरेन्समा बनाउनु भएको कि यो मुभीको लागि लाइक?
दुर्गेशजीले।
ए अनि होइन, कुनै क्लबले चाहिँ आफ्नो फाइदाको लागि गरेको छ भने मैले अभियसली म्याक्सिमम् चार्ज गर्छु होइन। कुनै चाहिँ फाउन्डेसन, कुनै चाहिँ अनाथ आश्रम, कुनै वृद्धाश्रम बनाउँदैछ होइन, कतै चाहिँ स्कुलको प्रोग्राम छ, कतै चाहिँ एम्बुलेन्स ल्याउने एउटा चाहिँ होइन कार्यक्रम छ भने त्यस्तो कार्यक्रमहरू मैले खासै चार्ज गर्दैन। अब स्कुलहरूमा त म फ्रीमा पनि गइरहेको हुन्छु। हजुर, हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ, उडेर गएको। हेलिकप्टरको कुरा गर्दा चाहिँ यस्तो हो, कहिलेकाहीँ मलाई मेरो दुईवटा प्रोग्राम
सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन, त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रिप्रोडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा नै हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजी भन्दा अब को अरू भन्ने हो नि त, त्यो कारण।
मैले सुनेको अब यो सँगै काम गर्ने मौका यो दुर्गेशजीसँग होइन, खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको थियो तपाईँले?
हजुर,
दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यही जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ, त्यो पछि 2-3 पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गऱ्यो रातभरि सँगै, टिकटकै त त्यो त पहिले नै बनाइयो नि, त्यो त दुश्मन हेरेको हेरेमा हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
पहिलो पहिलो 10-12 वटा टिकटकमा
अनि त्यो थियो। र अरू केही अनुपजी?
अब यस्तो हो काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै बन्दा बन्दै चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन। नेपालको हिरो भनेर चिनिने मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। भीम दाइ पनि त्यही भनेर आउनु भएको, सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु।
त्यो भने जस्तो भने चाहिँ कस्तो भन्नुहुन्छ?
भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलान मार्छ, त्यही छलान अनुसारले चल्ने हो नि त। छलान एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो।
एक्सन कि लभ स्टोरी?
लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी।
तपाईँलाई चाहिँ कुन मनपर्छ त?
मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
सौरभ कुमारलाई लिएर फिल्म बनाउनुहुन्छ अब पछिको दिनमा?
मैले
हजुर,
डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्रि प्रोडक्सन काममा पहिला।
भोलि सम्झौता गरौँ न त।
ल तपाईँले मिलाइदिनु त कुरा।
यता बसन्त दाई पनि रेडी फेरि हेर्नु है। ओके, अरू साथीहरू क्वेसन केही छ?
होइन, मैले त तपाईँले मलाई भनिहाल्नु भयो। मैले त अस्ति दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरेँ गीत हेरेपछि मैले अनिललाई पनि भनेको थिएँ, मान्छेले चाहिँ हिरो बनाउनु पर्छ है भनेर। म त्यति बेलै कन्भिन्स भइसकेको थिएँ। Thank you.
Okay, अरू क्वेसन साथीहरू कृपया छ भने।